नेपाली काङ्ग्रेस के भन्छ? सोलुखुम्बु जिल्लाका आम जनता के भन्छन्? लिखुपिके के भन्छ?
इन्टरनेटको जमाना छ अहिले, मोडर्न टेक्नोलोजी युज गरेर तपाईँहरूले तपाईँहरूको गुनासोहरू सबै हामीलाई तुरुन्तै थाहा हुने, 24 घन्टा अथवा एक दिन अथवा 24 घन्टाभित्र तपाईँहरूलाई रेस्पोन्स गर्ने व्यवस्था, तपाईँहरूलाई उत्तर दिने, त्यसको जवाब दिने र तपाईँहरूको कामहरू कतिपय त्यो सचिवालयबाट हुन्छ, त्यहाँबाट नसक्ने हामी आफैले गर्ने काम छ भने त्यो पनि हामीले तुरुन्तै थाहा पाएर गर्ने व्यवस्था पनि मैले मिलाएको छु। त्यसकारण तपाईँहरूले भोलिको दिनहरूमा सांसद आउँदैन भन्ने हुँदा पनि सांसद र यहाँ बसी लिखुपिकेको जमिनमा उभिएर बोल्दै गर्दा अहिले लिखुपिकेकै बारेमा बोल्न पर्यो। त्यसकारण लिखुपिकेको दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म एकदम डे बाई डे दिनानुदिन जोडिएर काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। एकचोटि भोट दिएर गएपछि फेरि भोट मात्रै माग्न आउने गरी मैले गर्दिनँ, किनभने हामी तिनैजना सांसद नयाँ छौँ, अनटेस्टेड, अहिलेसम्म परीक्षण नभएको छौँ हामी। त्यसकारण हामीलाई 8 दिन तपाईँहरूले मेहनत गरेर जिताइदिनुहोस्, त्यसपछि 5 वर्षसम्म तपाईँहरूको सेवा गर्ने फेरि पनि म प्रतिबद्धता व्यक्त गर्दछु।
समस्या भएको मुद्दाहरू कसै कुनै पार्टीले सुनिश्चित गरेको छैन र जनजातिको र नापारा र दलित समुदाय सम्पूर्णको मुद्दाहरू समस्या भएकोहरू सुनिश्चित भएको छैन र नेपाली काङ्ग्रेसले विजय गरेर गगन कुमार थापा प्रधानमन्त्री भएपछि यहाँहरूको मुद्दा सम्पूर्ण सुनिश्चित हुन्छ भनेर म यहाँहरूले प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
पहिलो त के छ भन्दा 21 गते 25-26 गते त सबैतिरको घोषणा आउला, नेपाली काङ्ग्रेस नै अगाडि छ, यसमा विवादै छैन। यसले इतिहास बोकेको छ। आज तपाईँले इतिहास बोकेको छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
हामीले 7 सालदेखि लडेर ल्याएको विभिन्न सङ्घर्षबाट प्राप्त गरेको संविधान आज धरापमा छ। संविधानले नचिनेका मान्छेहरू प्रधानमन्त्री छन्, संविधानले नचिनेका मान्छेहरू मन्त्री छन्, संविधानले नचिनेका मान्छेहरूले यो देशको शासन गरेको छ। त्यस कारणले गर्दाखेरि हामी संविधानलाई पूर्ण कार्यान्वयन गर्नका लागि निर्वाचनमा आएका छौँ। हामी संविधानको पूर्णताका लागि र फेरि लोकतान्त्रिक संविधानलाई बिउताउनका लागि, त्यसलाई सक्रिय पार्नका लागि र यो देशको राष्ट्रिय अस्मिता र राष्ट्रिय अस्तित्व र हाम्रा शहीदहरूले लडेर ल्याएको संविधानलाई पुनर्जीवन दिनका लागि हामी यहाँ उभिएका छौँ।
नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? सोलुखुम्बु के भन्छ? सोलुखुम्बु के भन्छ?
कुनै जात, कुनै वर्ग अथवा समुदाय विशेषको पार्टी होइन। नेपाली काङ्ग्रेस हामी सबैको साझा पार्टी हो। त्यस कारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब नेपाली काङ्ग्रेसले हामीले जुन जुन उम्मेदवारहरू हामीले प्रकाश सिंह कार्की प्रत्यक्ष तर्फबाट लिएर आएका छौँ, उहाँ तपाईँको सफल व्यवसायी हुनुहुन्छ। उहाँले आफ्नो व्यवसाय मार्फत तपाईँको राष्ट्रको अर्थतन्त्रमा उहाँले योगदान पुर्याइसकेको व्यक्ति अहिले नेपाली काङ्ग्रेस पार्टीले प्रत्यक्ष तर्फको उम्मेदवार हामीले बनाएको छौँ। त्यस कारणले गर्दाखेरि र समानुपातिक तर्फ हामीले महिलाको चाहिँ खास गरेको उम्मेदवार रिना उप्रेती केसीलाई हामीले बनाएका छौँ। त्यसै गरी अहिले युवा र जेनजीहरूको माग बमोजिम हामीले गीता गुरुङलाई हामीले प्रतिनिधि सभातर्फ समानुपातिक उम्मेदवार बनाएका छौँ। यो नेपाली काङ्ग्रेस सोलुखुम्बुको लागि मात्रै नभइकन सम्पूर्ण सोलुवासीको लागि यो खुसीको विषय हो, गर्वको विषय हो। किनभने नेपाली काङ्ग्रेसको तर्फबाट हामीले तीन तीनजना उम्मेदवार बनायौँ र सोलुखुम्बु जिल्लाले आज यस्तो अवसर पाउँदैछ। इतिहासमा हामीले तीनजना प्रतिनिधि सभा सदस्य सोलुखुम्बुले पाउँदैछ।
बिथोलिएको समाजलाई कसरी अनुशासनमा हिँडाउने, बाटोमा हिँडाउने, अहिले सबभन्दा राजनेताहरूको चाहिँ जिम्मेदारी यो हो।